नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम psbnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि एवं कथाकार नवीन अभिलाषी। साहित्यकार अभिलाषीको प्रकाशित कृतिमा उहाँको कविता संग्रह मौलामा बाँधिएको राँगो र ईश्वरको अस्थिपञ्जर रहेका छन्। यसका साथै उहाँको पछिल्लो कृति दहाड कथा संग्रह पनि प्रकाशित भइसकेको छ। आज हामी उहाँसँग विशेष गरी दहाड कथा संग्रहका साथसाथै उहाँको साहित्य लेखनको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। विशेषतः साहित्यकार अभिलाषी राष्ट्रव्यापी कथालेखन प्रतियोगितामा समेत प्रथम भइसकेर पुरस्कृत समेत हुनुभएको छ। उहाँको पछिल्लो कथा संग्रह दहाडमा विशेषतः 12वटा कथाहरू समावेश भएका छन्। हामी यो कथा संग्रहभित्र रहेका विभिन्न कथाहरूको विषयवस्तुका बारेमा चर्चा परिचर्चा गर्ने नै छौँ। यसका साथै उहाँका केही रचना सुन्ने सुनाउने पनि छौँ। सर्वप्रथम स्वागत गरौँ कवि साहित्यकार अभिलाषीलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
धन्यवाद सरोजजी, धेरै धेरै खुसी लाग्यो तपाईँसँग यसरी बस्न पाउँदा र यति बेला रेडियो नेपाल सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि मेरो तर्फबाट नमस्कार, अभिवादन।
हजुर, अब कुराकानीको सुरुवात गरौँ। तपाईँको साहित्य लेखनतर्फको यात्रा कसरी प्रारम्भ भयो, एकपटक विगतलाई सम्झाउन।
सम्झ्यौँ सरोजजी, म विशेष गरी दाङमा जन्मेर प्युठानको दुर्गम पहाडी क्षेत्रमा हुर्किएको मान्छे थिएँ र त्यति बेला द्वन्द्व चलिरहेको थियो। द्वन्द्वबाट विस्थापित भएर मलाई फेरि दाङको फाँटहरूमा फर्किनु पर्यो। त्यहाँ थुप्रै कुराहरू भए जीवनमा, जसरी एउटा मानिसले स्वाभाविक रूपमा आरोह अवरोह, दुःख सुखका जुन जङ्गारहरू तर्नुपर्ने हो, ती कुराहरू मैले पनि तरेँ। स्कुलहरूमा हुने विभिन्न किसिमका जुन कार्यक्रमहरू थिए, ती कार्यक्रमहरूले मलाई जानेर नजानेर लेखनतर्फ अगाडि बढायो। म सानैदेखि बोल्थेँ, म विभिन्न क्रियाकलापहरूमा सहभागी हुन्थेँ, म सानोमा गीत पनि गाउँथेँ, मेरो मम्मीले गीत गाउनुहुन्थ्यो, दिदीहरूले गीत गाउँथे, बुवाहरूले गीत गाउनुहुन्थ्यो। यसरी म चाहिँ लेखनतर्फ प्रवेश गरेँ र नेपालमा विशेष गरी एफएम पुस्ताको जुन हाम्रो उमेर छ, त्यो एफएम पुस्ताको उमेर हो र नेपालमा एफएमले एक किसिमको जागरण निर्माण गर्यो। गीत सङ्गीतमा, गजल लेखनमा, मुक्तक लेखनमा, कविता लेखनमा, जानेर नजानेर एफएमहरूमा पत्र पठाउँदा पठाउँदै, पत्र मित्रता गर्दा गर्दै, हैन, चिठीहरू लेख्दा लेख्दै कविताहरू लेखिएछ, गजलहरू लेखिएछ, मुक्तकहरू लेखिएछ। सिलसिलामा त्यसरी सुरु भएको हो र अहिलेसम्म आइपुग्दाखेरि दुईवटा कविता सङ्ग्रह र एउटा कथा सङ्ग्रहमा आइपुगेको छु सरोजजी।
हजुर, तपाईँको लेखन यात्राको कुरा गर्दा तपाईँ कविता लेखनबाट विशेषतः औपचारिक रूपमा साहित्य क्षेत्रमा प्रवेश गर्नुभएको हामी देख्न सक्छौँ। दुईवटा कविता संग्रह प्रकाशित भइसकेको छ। त्यो सँगसँगै पछिल्लो समय तपाईँ कथा लेखनमा पनि निकै सक्रिय हुनुहुन्छ। मैले अघि पनि सम्बोधनको क्रममा उल्लेख गरिसकेको छु, तपाईँले कथा लेख्दै गर्दाखेरि कुनै प्रतियोगितामा भाग लिएर प्रथम स्थान पनि हासिल गरिसक्नु भएको छ। त्यो सँगसँगै अहिले पछिल्लो समय कथा संग्रह नि निकाली सक्नु भएको अवस्था छ। यो कथा लेखनमा तपाईँको जसरी नाम चिरपरिचित रूपमा अगाडि बढिरहेको छ, खासमा तपाईँका कथाले गहन विषय उठान गरिरहँदाखेरि यो कथा लेखनतर्फको रुझान चाहिँ कहिलेबाट तपाईँमा जागृत भएको थियो, त्यसबारे पनि थोरै प्रकाश पारिदिनुहोस् न।
एकदम सरोजी, जस्तो मलाई कुनै समयमा लाग्थ्यो म जीवनभर गजल मात्रै लेख्छु जस्तो लाग्थ्यो होइन।
हजुर
त्यसपछि म कवितामा आइपुगेँ र मलाई लाग्थ्यो म जीवनभर कविता मात्र लेख्छु र मेरा सम्पूर्ण जुन अभिव्यक्तिहरू छन्, मेरो जुन विचारहरू छन्, ती सबै कुराहरू कविताले मात्रै पूर्ति गर्न सक्छ, कवितामा म अटाउन सक्छु भन्ने लाग्थ्यो। तर त्यस्तो हुँदो रहेनछ। मैले जे सोच्न थालेँ, मैले जे पढ्न थालेँ, जे मैले अनुभूति गर्न थालेँ, ती सबै कुराहरू कविताले मात्र थेग्न सकेनन् र मलाई चाहिँ विभिन्न पात्रहरूको सहारा लिनु पर्यो। त्यसपछि म कथा लेखनतिर लागेँ। यद्यपि कथा लेखनको सिलसिला अलि लामो पनि छ, झन् झन् 10 वर्षदेखि म कथा लेखिरहेको छु। तर पहिलाका कथाहरू जानेर नजानेर ती कथाहरू आफ्नै स्तरका थिए होलान्। तर पछिल्लो समयमा मैले अलिकति नेपाली साहित्यमा केही पढेँ होला, अन्तर्राष्ट्रिय साहित्यहरू केही छिमल्ने अवसर पाएँ होला आफ्नै स्तरको, र अहिले मैले तिनै कथाहरू लेखिरहेको छु र कथामा काम गरिरहेको छु। सम्भवतः मलाई लाग्छ विधाले विचारलाई अझै फराकिलो तरिकाले प्रस्तुत गर्न सहयोग पुर्याउँदा रहेछन्। त्यसकारणले एउटा लेखक, एउटा साहित्यकार, एउटा सर्जकले कुनै पनि विधामा मात्र सीमित भएर बस्नु जरुरी छैन, उचित छैन भन्ने महसुस हुन्छ आजभोलि मलाई। त्यसकारणले अहिले मैले यो समाजलाई जे भन्न चाहिरहेको छु, जे भन्न खोजिरहेको छु, त्यो भन्नको लागि मलाई विभिन्न पात्रहरूको आवश्यकता हुन्छ र ती पात्रहरू उठाउँछु र मैले कथामा ढाल्ने गरेको छु। र त्यसैको सन्दर्भ हो यो दहाड। यसमा चाहिँ 12वटा कथाहरू छन् र ती 12वटा कथाहरूमा केही पात्रहरू छन्, तिनै पात्रहरू मार्फत मैले केही भन्न खोजिरहेको छु।
हजुर, अब हामी तपाईँको पछिल्लो कृतितर्फ नै केन्द्रित हुन चाहन्छौँ। विशेष गरी यो कथा सङ्ग्रह दहाड कथा सङ्ग्रहको बारेमा चर्चा गर्दै गर्दा शीर्षकबाटै अगाडि बढौँ न। यो दहाड भन्नाले के बुझ्ने एकजना पाठक श्रोताले, त्यहीबाट प्रवेश गरौँ, त्यसपछि हामी पात्र मार्फत कथाका विषयवस्तुमा पनि प्रवेश गर्ने नै छौँ।
सरोज, जस्तो दहाड भनेको एउटा चिच्याहाट हो र त्यो चिच्याहाटमा आक्रोश पनि छ र त्यसमा आँसु पनि छ होइन।
हजुर,
आँसु र आक्रोश जुन मिसिएको जुन चिच्याहाट छ त्यो चाहिँ गर्जन छ, त्यो गर्जनलाई चाहिँ हामीले दहाड भनेर भन्दा रहेछौँ र एउटा त्यो दहाड्ने भन्ने हुन्छ, त्यहीबाट टिपिएको यो शब्द हो। र मेरा पात्रहरूमा आक्रोश पनि छ, असन्तुष्टि पनि छ र आँसु पनि छ। उनीहरू चिच्याउँछन्, उनीहरू दुखी छन्, प्रताडित छन्, होइन, अपहेलित छन्। ती पात्रहरूको जुन सामूहिक चरित्र छ त्यो सामूहिक चरित्रलाई समेट्न सक्ने शब्दहरू खोज्दै खोज्दै जाँदाखेरि यो शब्द मैले फेला पारेँ र अहिले प्रारम्भिक प्रतिक्रियाहरू मलाई प्राप्त भइरहेका छन् र धेरैले यो शब्द मन पराइरहनु भएको छ।
यही शब्दको जुन शीर्षक राख्नु भएको छ यसकै कुरा गर्दाखेरि एक हिसाबले भन्ने हो भने निकै प्रतीकात्मक शब्दको रूपमा प्रयोग भएको पनि हामी देख्न सक्छौँ। सँगसँगै यसले सामाजिक र मनोवैज्ञानिक यथार्थलाई पनि काहीँ न काहीँ चित्रित गरेको हामी पाउँछौँ यो शब्दकै कुरा गर्दा। अब विषयवस्तुको कुरा गर्दा तपाईँका यो कथा सङ्ग्रहभित्र 12वटा कथाहरूले प्राथमिकता पाएका छन् र 12वटा कथाहरू समावेश भएका छन्।
हजुर
कथा कस्ता कस्ता छन् र त्यो पात्र मार्फत तपाईँले कस्तो सन्देश दिन खोज्नु भएको छ, तपाईँलाई मन छोएको र मुख्य नायक कथाको बारेमै प्रवेश गरौँ न।
सरोजी, यसमा 12वटा कथा छन् यहाँहरूले भनिसक्नु भएको छ। यो विशेषतः नेपाली कथा परम्परा कस्तो रह्यो भने नेपाली साहित्यमा थुप्रै कुराहरू लेखिए विगतमा र मैले उठाउन खोजिराखेका यी 12वटा कथा मार्फत नेपालको कथा लेखनको जुन पञ्चायतकालीन परिदृश्य छ ती पञ्चायतकालीन परिदृश्यमा यी कथाहरूलाई मैले अगाडि बढाउन खोजिराखेको छु र यी कथाहरू पञ्चायतकालीन समयका कथाहरू हुन् र यो कथाहरूले विशेष गरी नेपाली समाजको विकास क्रममा जुन जुन समुदायहरू पछाडि परे, जुन जुन तबकाहरू पछाडि परे, जुन जुन भूगोलहरू मूलधारसम्म आइपुगेनन् भन्ने कुराहरू छ, ती कुराहरू नै यो कथामा, यी कथाहरूमा चाहिँ समावेश गरिएका छन्। विशेष गरी तराई मधेसका कुराहरू, कर्णालीका कुराहरू, त्यसै गरी दलित समुदायका कुराहरू, सीमान्तकृत समुदायका कुराहरू जुन राज्यको मूलधारबाट किनारीकृत छन् भन्ने जुन एउटा बहस भइरहेको छ पछिल्लो समय, तिनै कथाहरू नै यो पुस्तकले समेटेका विषयहरू हुन्। र यहाँलाई जानकारी गराउँ, यी कथामा भएका पात्रहरू अत्यन्तै निरीह पात्रहरू छन् जो चाहिँ जीवनमा आन्दोलन के हो भन्ने कुराहरू उनले बुझेनन्, मेरो अधिकार के हो भन्ने कुराहरू बुझेनन्, मेरो जीवनको अस्तित्व के हो भन्ने कुराहरू उनीहरूले बुझेनन्। उनीहरू जीवन बाँच्नको लागि जुन अभिशप्तता थियो त्यही अभिशप्तता उनीहरूले भोगे र उनीहरू त्यही समयकाल अनुसार उनीहरू हराउन बाध्य भए। त्यसकारणले ती पात्रहरू जो चाहिँ नेपाली साहित्यले बुझेन, नेपाली राजनीतिले बुझेन, नेपाली आन्दोलनले बुझेन, यी सम्पूर्ण कुराहरूबाट उनीहरू टाढा थिए। उनीहरूलाई आफ्नै जीवनको अस्तित्वसम्म उनीहरूलाई थाहा थिएन। उनीहरूलाई बाँच्नु पर्ने मात्र एउटा अभिशप्तता थियो। त्यही अभिशप्तता भित्रको जुन एउटा कारुणिकता भयो, एउटा प्रताडना भयो, उनीहरूले बाँचेको जुन दारुण समय छ, त्यही दारुण समयलाई जस्ताको तस्तै मैले भनेको छु त्यहाँ, यी अति यथार्थवादी कथाहरू हुन्। यसमा कुनै किसिमको काल्पनिकताको गुन्जाइस छैन। यिनीहरूले जे बाँचे, उनीहरूले जे महसुस गरे त्यही नै लेखेको छु। यी पात्रहरू त्यस कारणले चिच्याउँछन्, यिनीहरू दुख्छन्, यिनीहरू चाहिँ थिचिएका छन्, पिल्सिएका छन्। त्यस कारणले मलाई यसको अन्तिममा मैले भूमिकामा दुई पेजको भूमिका छ, त्यसमा मैले लेखेको छु, पात्रहरूले भोगेको जुन पीडा छ त्यो पीडा पढिसकेपछि पाठकहरूले मलाई सोध्नेछन्, यी पात्रहरूले किन आन्दोलन गर्न सकेनन्, किन विद्रोह गर्न सकेनन् भनेर मलाई सोध्नेछन्। त्यति बेला मैले त्यसको जवाब पनि त्यसैमा लेखेको छु। जसलाई म हुनुको अर्थै थाहा छैन, म हुनुको अस्तित्व नै थाहा छैन, उनीहरूले आन्दोलन भन्ने कुरा, उनीहरूले विद्रोह भन्ने कुरा उनीहरूले कहिले पनि महसुसै गर्न सकेनन् भनेर त्यहाँ मैले उल्लेख गरेको छु। त्यसकारणले अहिलेसम्म के लेखिन्छ भने नेपाली साहित्यमा, कथामा, उपन्यासमा एउटा नायक हुनुपर्छ, नायकले पीडाबाट उठेर सम्पूर्ण समस्याको समाधान गर्नुपर्छ भनेर जुन परम्परागत जुन शैली छ, त्यो शैलीलाई करिब करिब भत्काएर मैले यी पात्रहरूको दुःख मात्रै, यी पात्रहरूको आँसु र चिच्याहाट मात्रै मैले लेखेको छु। र यो चिच्याहाट, यो आँसु देखेर पढेर स्वयं पात्रहरू नै उनीहरूको मुखबाट गर्जन निस्किन्छ र त्यो दहाड निस्किन्छ। र मैले विद्रोह भनेको पात्रमा होइन, पाठकमा हुनुपर्छ भनेर महसुस गर्छु र त्यही कुरा मैले यो कृति मार्फत दिन खोजेको छु सरोजजी।
विशेष गरी हामीले भन्नुपर्दा दलनमा परेका या पारिएका व्यक्तिहरूको दहाडलाई नै यो कथा सङ्ग्रहले समावेश गरेको र मुख्य रूपमा त्यही विषयलाई केन्द्र भागमा राखेर कथाहरू प्रस्तुत गर्न खोज्नु भएको भनेर हामीले बुझ्न सक्छौँ।
हो।
त्यसमा पनि अब दहाड जुन शीर्षकमै तपाईँले कथा पनि समावेश गर्नुभएको छ।
यो कथाको बारेमा म छोटकरीमा तपाईँलाई भन्छु सरोजी।
हजुर
नेपालगञ्जको छेउमा एउटा किङ्गरियन बस्ती छ। किङ्गरियन एउटा समुदाय हो। त्यो समुदाय नेपाली मुस्लिमको दलित समुदाय हो।
हजुर।
नेपाली मुस्लिमभित्र पनि दलित समुदाय छ र त्यो समुदायले किङ्गरी भन्ने बाजा बजाएर मागेर खान्छ। त्यो किङ्गरी समुदायको एउटा पात्र छ हबुब भन्ने। त्यो हबुब भन्ने पात्र पञ्चायत कालमा 2015 सालदेखि 2035-36 सालसम्मको जुन एउटा जनमत सङ्ग्रहसम्मको जुन एउटा परिदृश्य छ, समय छ, त्यो समयकालमा उसले राजनीतिक रूपमा भोगेको जुन प्रताडना छ, भ्रम छ, हैन, आश्वासन छ, त्यो आश्वासनलाई मैले जस्ताको तस्तै तराईको भाषामा लेख्ने कोसिस गरेको छु। र त्यो पात्र अन्तिममा आएर विचलित हुन्छ, भयभीत हुन्छ, ऊ धोका पाउँछ, उसले नराम्रो गरी धोका पाउँछ। उसको सानो घर छ, उसले खानो पनि दिनभरि जुटाएर मात्रै किङ्गरी बजाएर खान पाउने स्थिति छ, छोरीको आफ्नै पीडा छ। तर पनि त्यस्तो व्यक्ति पनि त्यति बेलाको समयमा राजनीतिले कतिसम्म पिल्साएर राखेको छ भन्ने कुराको त्यो कथा हो। त्यसकारणले त्यो हबुब भन्ने पात्र यति धेरै निरीह हुन्छ लास्टमा, त्यही कुरा मैले त्यो दहाड भन्ने कथामा उनेको छु।
यो सँगसँगै अघि संवादकै क्रममा जसरी तपाईँले नियमित रूपमा लेख्दै आइएको कथाको जुन संरचना छ त्यसलाई पनि भत्काउने प्रयास गरेको छु भनेर भन्नुभयो। त्यही विषयमा केन्द्रित हुँदाखेरि विशेष त समकालीन कथाको अवस्थामा यो नयाँ प्रयोगको रूपमा हामीले मान्न सक्छौँ।
यसलाई नयाँ प्रयोग भनेर म दावा गर्दिनँ। समालोचकहरू अथवा समीक्षकहरू, पाठकहरूले यसलाई कसरी लिनुहुन्छ त्यो प्रतिक्रिया मैले पाउनुपर्ने छ, मैले बुझ्नुपर्ने छ। सम्भवतः मलाई लाग्छ के भनिन्छ भने सरोजी, नेपाली साहित्यमा दलितका कुराहरू, किनारकृत भएका विषयवस्तुहरू, भूगोलका हिसाबले दूर दराजका सन्दर्भहरू नलेखिएका होइनन्। नेपाली साहित्य यो हिसाबले समृद्ध छ, समृद्ध नभएको होइन। तर विश्वव्यापी रूपमा अहिले उठिराखेको सन्दर्भ के हो भने हामीले लेखिराखेको कुरा कसको लागि लेखिरहेका छौँ, कसले लेखिरहेको छ ती विषयहरू, हैन। अहिले लेखनमा प्रमाणिक अभिव्यक्तिको सन्दर्भ उठिरहेको छ। आफ्नो कुरा आफै भन्नु सबैभन्दा बढी प्रमाणिक हुन्छ। हिजोका दिनहरूमा पनि लेखिएका थिए, अहिलेसम्मको साहित्यकारहरू अहिलेसम्म आउँदाखेरि चाहिँ थुप्रै थुप्रै कुराहरू लेखिएका छन्। मुस्लिमका कुरा, मधेसका कुरा, महिलाका कुरा, दलितका कुरा, सीमान्तकृत समुदायका कुरा, अल्पसंख्यकका कुरा नलेखिएका होइनन्। तर यदि मानिलिनुहोस् कि सार्कीको कथा स्वयं सार्कीले लेख्यो भने त्यो त्यो कस्तो लेख्छ? वादी समुदायले वादीको कथा लेख्यो भने त्यसले कसरी लेख्छ होला?
देखेको कुरा लेख्नु र भोगेको कुरा लेख्नुमा त धेरै नै फरक हुन्छ।
एक्ज्याक्टली, भोगेको कुरा लेख्नुमा फरक छ, एकदमै फरक छ। मैले बाँचेँ, नेपाली समाजले मलाई जाति विभेद भोग्नको लागि मलाई अभिशप्त बनायो, मैले भोगेँ, त्यही कुराहरू मैले लेखिरहेको छु। कोही मान्छे छ जसले चाहिँ किनारमा बसेको छ र उसले त्यो समय बाँच्नको लागि यहाँको समाज व्यवस्थाले बाध्य पारेको छ, उसले भोगेको छ। यदि उसले लेख्यो भने त्यो नै अहिलेको समयमा अधिकतम रूपमा प्रमाणित हुन्छ र त्यो नै सबैभन्दा अथेन्टिक हुन्छ भनेर भनिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही नै हो। मैले जे महसुस गरेको छु, जे भोगेको छु, त्यही नै लेख्ने कोसिस गरेको छु।
त्यति मात्र होइन, जो व्यक्ति स्वयं पीडित हुन्छ र ऊ एक हिसाबले भन्ने भने अर्को विधाबाट स्थापित भइसकेको व्यक्तिले त्यही कुरालाई उठान गर्दै गर्दाखेरि त्यो विषयवस्तु समाजमा स्वीकार्य हुनको लागि पनि सहज हुन्छ। जस्तो मैले तपाईँकै उदाहरण लिँदाखेरि तपाईँले कथा लेखनमा आफूलाई अब्बल साबित गरिसक्नु भएको छ यस अगाडि नै।
एकदम।
त्यसकारणले गर्दा यो कथा सङ्ग्रहभित्र सङ्ग्रहित कथा र त्यसमा समावेश भएका विषयवस्तु समाजले नस्वीकार्ने अथवा समाजले तपाईँलाई फितलो ढङ्गले हेर्ने त दृष्टिकोण त्यहाँ रहँदैन। त्यो सँगसँगै तपाईँले उठान गर्नुभएको विषय, यहाँ अर्को पनि म विषय जोड्न चाहन्छु, विशेष गरी रैया जुन शीर्षकमा तपाईँले कथा समावेश गर्नुभएको छ, त्यसै गरी दम्हा शीर्षकमा कथा समावेश गर्नुभएको छ। यसले फरक फरक संस्कृति सँगसँगै त्यहाँभित्र त्यो समुदायले भोगेका समस्याहरूलाई पनि पक्कै उजागर गर्नुभएको छ भन्ने लाग्छ। सर्जककै हिसाबले भन्नुपर्दा के भन्नुहुन्छ यसमा?
सरोजी, नेपाली समाज विभिन्न वर्गहरूमा विभाजित छ। हिजोका दिनहरूमा एउटा मालिक र मजदुरहरूको बीचमा, हैन, पुँजीपति र मजदुरहरूको बीचमा अहिले पनि हामी बाँचिरहेका छौँ। विभिन्न किसिमको वर्ग छ, हुने र नहुनेको बीचमा, भएको र नभएको बीचमा। दमाहा तपाईँले अगाडि पनि जानकारी गराउनु भएको थियो, राष्ट्रव्यापी कथा प्रतियोगितामा त्यो कथा प्रथम भएको कथा हो दमाहा। एउटा दमाहा बजाउने मानिसले तत्कालीन पञ्चायतकालीन जुन शासनको समय छ, त्यो समयमा उसले आफ्नो पेसालाई मर्यादित बनाउनको लागि उसले कतिसम्म सेक्रिफाइस गर्छ, कतिसम्म त्याग गर्छ भन्ने कुराको त्यसमा ज्वलन्त उदाहरण छ। उसले जीवनमा सम्पूर्ण कुराहरू गुमाउँछ एउटा दमाहा बजाउनको लागि, तर पनि उसले न्याय प्राप्त गर्दैन र उसले चाहिँ आफूले पुर्खौं पुर्खादेखि बसिआएको एउटा दमपाटा भन्ने एउटा दमाईहरूको पाटा बस्ने जुन एउटा बस्ती छ, त्यही बस्ती छोडेर मुगलान पस्नुपर्ने स्थिति त्यो कथामा भनिएको छ। त्यसकारणले नेपाली समाजमा केही त्यस्ता समुदाय रहे, केही त्यस्ता पात्रहरू रहे, केही त्यस्ता भूगोलहरू रहे जसले चाहिँ लामो समयदेखि नेपाली समाजलाई सेवा गरे, नेपाली समाजको श्रीवृद्धिका लागि चाहिँ योगदान पुर्याए, तर कालान्तरमा उनीहरू स्थापित हुन सक्ने, उनीहरू जम्न सक्ने परिवेश निर्माण हुन सकेन। त्यसकारणले उनीहरू नै विस्थापित हुनुपर्ने जुन बाध्यात्मक परिस्थिति निर्माण भयो त्यसको कथा हो। रैया कथा नेपाली समाजको एउटा अर्को कथा हो, जो चाहिँ नेपाली समाजबाट विशेष गरी पहाडी भूगोलबाट भारतका विभिन्न ठाउँहरू पन्जाबदेखि लिएर मुम्बई दिल्लीसम्मका विभिन्न गल्लीहरूमा सुठी फुक्नुपर्ने जुन एउटा पेसा छ, बाध्यात्मक जुन काम गर्न जानुपर्ने स्थिति छ, त्यो कथा। र त्यो जाँदाखेरि उसले पारिवारिक रूपमा प्राप्त गरेको जुन विघटन छ, जुन आमाको देहान्त छ, श्रीमतीको देहान्त छ, ती कुराहरूलाई उसले कसरी भोगेको छ भन्ने कुरा त्यसमा लेखिएको छ। त्यसकारणले यी कथाहरूले कुनै ठुला नयाँ नवीनतम ठुला विषयहरू ओगटेका छैनन्। यी कथाहरू नितान्त समाजमा रहेका यो पनि पात्र हुन्छ र यस्तो पनि कथा हुन्छ र भन्ने कुरालाई यसले उठाएको छ। र मलाई लाग्छ यी कथाहरू पढिसकेपछि आफ्नै जीवनको याद आउँछ, आफ्नै अतीतको याद आउँछ, आफ्नै बाबुआमाहरू मान्छेले सम्झिन्छन्, पाठकहरूले सम्झिनेछन्। यदि होइन भने पनि आफ्नै गाउँको, आफ्नै घरको पल्लो घरमा रहेको छिमेकीको याद आउँछ, पिता पुर्खाको याद आउँछ, आफ्नै समाजको याद आउँछ। त्यसकारणले मलाई लाग्छ नेपाली समाज जसरी लेखिनु पर्ने थियो त्यसरी लेखिएको छैन। यसलाई अलिकति पुनर्परिभाषित गर्नुपर्नेछ। त्यस हिसाबले त्यो सुरु भएको छ, त्यसमा हामीले काम गरिरहेका छौँ। काम गरौँ, केही छिटपुट भएका विषयहरू छन्, त्यही विषयलाई टिपेर फेरि लेखौँ र यो लेख्दाखेरि ढिलो भइसकेको छैन। मलाई लाग्छ नेपाली समाजमा, नेपाली समाजलाई, साहित्यलाई कसरी हेरिन्छ भने नेपाली साहित्य अलिकति अतीतमुखी भयो कि भनेर एउटा आरोप लाग्ने गरेको छ। त्यो आरोपलाई थोरै ठिक छ, म सहुला, तर छुटेका केही कुराहरू छन्, त्यसलाई ठिक ठिक ढङ्गले ठिक ठिक परिवेशमा ठिक ठिक शैलीमा थोरै लेखेर फेरि पनि पाठकहरूलाई आजको पुस्तालाई पढाउँदाखेरि नेपाली समाज चाहिँ अलिकति बुझ्नुपर्छ भन्ने चाहिँ लाग्छ सरोजजी।
त्यो मात्रै होइन, इतिहास नबुझी वर्तमान र भविष्यको रेखाङ्कन गर्न त सम्भवै छैन, किनभने इतिहासले नै कसरी अगाडि बढ्ने भन्ने एउटा रेखा कोर्दै आउँछ र त्यही रेखालाई चाहिँ समृद्ध ढङ्गले अगाडि बढाउने कुरा हुन्छ।
बिल्कुल,
त्यसले गर्दा अतीत छोड्न मिल्दैन र छोड्नु पनि हुँदैन भन्ने कुरा हो।
जरुर जरुर हुँदैन।
अब यो सँगसँगै तपाईँका अन्य कथाहरू यसमा समावेश भएका दहाड कथा सङ्ग्रहभित्र समावेश भएका कथाहरूको बारेमा पनि हामी चर्चा गर्छौँ, तर अहिलेलाई यो संवादलाई रोकेर एउटा तपाईँको रचना सुन्नतर्फ लाग्छौँ, त्यसपछि हामी फेरि संवादमा फर्किन्छौँ। कविताका कुरा गर्न बाँकी नै छ।
सरोजजी, यसभन्दा अगाडि मेरो कविता सङ्ग्रह मौलामा बाँधिएको राँगो प्रकाशित थियो। त्यो प्रकाशित किताबमा एउटा कविता छ, त्यो कविता म सुनाउँछु। कविताको शीर्षक आगोको मान्छे भन्ने हो। मलाई अब बाँच्न मन छ आगो खाएर, आगोकै श्वास फेरेर। धारोको टुटी खोल्दा आगो खस्नुपर्ने पानी खस्छ, धानका बालाहरूमा आगो फल्नुपर्ने र फुल्नुपर्ने आगो बार्दलीका गमलाहरूमा। आगोकै अनुहार लिएर बग्नुपर्ने यो नदी, आगोकै ज्वार भाटा र सुनामी हुर्काउँदै बस्नुपर्ने हो समुद्र, बादलबाट आगोकै वर्षा हुनुपर्ने हो र चल्नुपर्ने हो आगोकै हुरी। आगोले खाएको वन हुन मन छ, झन हरियो भएर पलाउनु छ। आगोमा खारिएको फलाम हुन मन छ, खिया जति सबै धुनु छ। आगोमा पाकेको इट्टा हुन मन छ, झन परिपक्व भएर निस्कनु छ। जसरी पेटभरि म्याग्मा पालेर बसेको छ पृथ्वी, चट्याङ लुकाएर हाँसेको छ आकाश र सुनामी पालेर निदाएको छ समुद्र। मनमा हिउँ जमाएर बसेको यो दुनियाँमा, मनमा हिउँ जमाएर बसेको यो दुनियाँमा अब आगो खाएर कोइला बिस्टाउन मन छ, त्यही कोइला फुकेर कसैले आगै सल्काएको हेर्न मन छ। धन्यवाद।
हजुर, तपाईँका कविता सुन्दै गर्दाखेरि पनि त्यसभित्र निकै तीखा र बिम्बात्मक शब्दहरू प्रयोग भएको हामी देख्न सक्छौँ। जसरी कथामा प्रतीकात्मक शब्दहरू र मनोवैज्ञानिक यथार्थलाई चित्रित गर्नुभएको छ, कविताको कुरा गर्दा पनि त्यस्तै पाउँछौँ। अब एकछिन हामी कवितातर्फै लागौँ, त्यसपछि फेरि हामी फर्केर कथा सङ्ग्रहमा आउँछौँ। अहिले तपाईँले भर्खरै वाचन गर्नुभएको कविता जुन चाहिँ मौलामा बाँधिएको राँगो कविता सङ्ग्रहबाट सङ्ग्रहित रहेको कविता थियो। यो सँगसँगै अर्को पनि कविता सङ्ग्रहको चर्चा गर्छु र यसैमा जोड्न पनि चाहन्छु, विशेष गरी ईश्वरको अस्थिपञ्जर। यो दुइटैको अघि मैले भने जस्तै बिम्बात्मक रूपमा चाहिँ दुइटै शब्दहरू प्रयोग भएको छ। यी दुइटै कृति मार्फत केन्द्रीय चिन्तन कस्तो छ तपाईँको सर्जककै हिसाबले भन्नुपर्दा के भन्नुहुन्छ यसमा?
नेपाली कथा को कुराहरू हामीले गऱ्यौँ। कविता चाहिँ मलाई कस्तो लाग्छ भने भनिन्छ कि मान्छेको सबैभन्दा उच्चतम अभिव्यक्ति जो चाहिँ कलात्मक छ, त्यो कलात्मक अभिव्यक्ति नै कविता हो। संसारमा सबैभन्दा केही कुराहरू सुन्दर छ र चोटिलो तरिकाले केही कुराहरू भन्न सकिन्छ, मान्छेलाई झङ्कृत बनाउन सकिन्छ भने त्यो कविता हो र साहित्यको सबैभन्दा मियो कविता हो। तपाईँले मेरा कथाहरू पढ्नुहोस् अथवा हरेक कुराहरू पढ्नुहोस्, त्यहाँ कतै न कतै कविता उल्लेख छ। त्यो कविता मार्फत म भन्न खोजिरहेको छु। यसको मतलब कि एउटा लालित्यपूर्ण भाषामा, एउटा बिम्बात्मक भाषामा, एउटा प्रतीकहरू मिसाएको एउटा भाषामा सबैभन्दा सुन्दर अभिव्यक्तिको रूपमा मैले त्यसलाई अगाडि बढ्न खोजिरहेको छु। र कविता मलाई के लाग्छ भने मेरो सबैभन्दा बलियो हतियार हो। यसले नै मलाई स्थापित गराउन सक्छ, यसले नै मेरो आवाजलाई मुखरित गर्न सक्छ र यसले नै मेरो अधिकारलाई चाहिँ स्थापित गराउन सक्छ भन्ने मलाई विश्वास छ। हुन त नेपाली साहित्यलाई पछिल्लो समयमा कम आकलन गर्न खोजिएको जस्तो महसुस हुन्छ। यसको उपादेयता अथवा यसको महत्त्वमा केही अवमूल्यन गर्न खोजिएको जस्तो महसुस त हुन्छ, तर साहित्य भनेको साहित्य हो, कविता भनेको कविता हो। त्यसले जीवन पर्यन्त, त्यसले काल पर्यन्त एउटा समाजको ऐनाको रूपमा, यसले समाजको अन्तर्निहित अभिव्यक्तिको रूपमा यसलाई काम गरिरहेको हुन्छ। तपाईँले मेरो कथा, मेरो कविताहरू पढ्नुको अर्थ मलाई पढ्नु होइन, मैले बाँचेको समाजलाई पढ्नु हो। मैले बाँचेको समाज कस्तो छ, यो कुरा अत्यन्तै सापेक्षित हुन्छ जस्तो लाग्छ मलाई। मैले देखिरहेको सत्य, मैले बाँचिरहेको समाज, मैले बाँचिरहेको जुन एउटा शैलीगत जुन संरचना छ समाजको, त्यो अत्यन्तै सत्य छ र त्यो सत्य सापेक्षित हुन्छ। तपाईँले बाँचिरहेको र मैले बाँचिरहेको फरक हुन सक्छ। त्यसकारणले सापेक्षित रूपमा यो समाजलाई बुझ्नुपर्छ, सापेक्षित रूपमा यो सत्यलाई चाहिँ निर्क्योल गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा मैले महसुस गर्छु र त्यही कुरा मैले कवितामा उन्न खोजिरहेको छु। ईश्वरको अस्थिपञ्जर 2073 सालमा प्रकाशित कृति हो। यसले चाहिँ विश्वासहरूको विघटन यो नेपाली समाजमा हाम्रो पुस्ताले जे विश्वास लिएर आएको छ, जन्मिएको छ, अपेक्षाहरू गरेको छ, तर ती विश्वासहरू एकपछि अर्को गर्दै विघटन हुनु त्यो निकै दुःखदायी छ। मानिस अहिले पनि प्रत्येक चोकमा जानुहोस्, प्रत्येक क्याफेमा बुझ्नुहोस्, प्रत्येक विद्यालयमा जानुहोस्, मान्छेभित्र किन चिडचिडापन छ, किन अविश्वास छ, किन असन्तुष्टि छ, त्यही कुरालाई त्यहाँनिर लेखेको छु। र मौलामा बाँधिएको राँगो, त्यो मलाई लाग्छ यो समय एउटा मौलामा बाँधिएको छ, यसको मृत्यु अवश्यम्भावी जस्तो देखिन्छ र यो जरुरी छ। यो जुन समय छ, यो समयलाई पार गरेर हामीले नयाँ समयलाई हेर्नुपर्नेछ, नयाँ घामलाई दर्शन दिनुपर्नेछ, नयाँ परिवेशलाई हामीले सजाउनु पर्नेछ। सम्भवतः हामी सङ्घारमा छौँ, नयाँ उत्साहको महसुस गरिरहेका छौँ। मलाई लाग्छ भोलिका दिनहरूमा हामीले खोजिरहेको व्यवस्था, समाज सङ्गत हामीले प्राप्त गर्छौँ भन्ने लाग्छ सरोजजी।
तपाईँले जसरी भन्नुभयो नवीनजी, विशेष गरी कथा लेखनकै कुरामा हामी फर्क्यौँ। तपाईँले जस्ता विषयहरूलाई कथाको माध्यमबाट समाजलाई चित्रित गरिराख्नु भएको छ या समाजको यथार्थलाई देखाइराख्नु भएको छ, यो विषय साँच्चै भन्नुपर्दाखेरि नेपालमा मात्रै सीमित नभएर अन्तर्राष्ट्रिय स्तरमै पुग्नुपर्नेछ। किनभने अहिले पनि नेपाली समाज या पछाडि पारिएको विकसित मुलुक भनाउँदा अथवा जो चाहिँ विकासोन्मुख मुलुकहरू छन् ती मुलुकहरूमा अहिले पनि यस्ता समस्या छन् है, सामाजिक समस्या भनेर अन्तर्राष्ट्रियकरण गर्नु आवश्यक भइसकेको छ। यो अवस्थामा पनि हाम्रो नेपाली साहित्यको कुरा गर्दै गर्दाखेरि अन्तर्राष्ट्रियकरण चाहिँ हुन नसकेको हो कि जस्तो पनि देखिन्छ। केही मात्रामा भएको छ, तर जति मात्रामा हुनुपर्ने र जुन विषयवस्तु अन्तर्राष्ट्रिय समाजसम्म पुग्नुपर्ने हो त्यो नपुगेको हामी देख्न सक्छौँ।
यो निकै जटिल प्रश्न छ अथवा जटिल काम हो पनि भन्न सकिन्छ सरोजजी। जस्तो नेपाली समाज कति ठुलो छ, नेपाली समाजका हाम्रो जनसङ्ख्या कति छ र त्यो जनसङ्ख्या मध्ये कति प्रतिशतले किताब पढ्छ। बजारको कुरा गर्ने हो भने 5000 प्रति किताब बिक्यो भने त्यो बेस्ट सेलर मानिन्छ, होइन?
हजुर।
त्यो भनेको अत्यन्तै सीमित, अत्यन्तै सीमित सङ्ख्या हो। र यो भन्दै गर्दाखेरि नेपाली समाजमै किताब पढिएको छैन भन्न खोजेको होइन। पछिल्लो समयमा थुप्रै त्यस्तो सिनारियो देखिन्छ जसले हामीलाई उत्साहित बनाएको छ। यो सँगसँगै नेपाली विषयहरू, नेपाली लेखनलाई कसरी अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ, कसरी बाह्य भाषाहरूमा पुर्याउन सकिन्छ भन्ने कुराहरू थुप्रो चिन्तन भएको छ, थुप्रै प्र्याक्टिसहरू पनि भएको छ, त्यो त्यस्तो देखिन्छ। तर एउटा भाषाको हिसाबले र त्यसमा काम गर्न सक्ने व्यक्तिहरूको सङ्ख्या सीमितता भएको कारणले हामी निकै कमजोर स्थितिमा छौँ भनेर पनि स्वीकार गर्नु, त्यसलाई लज्जास्पद रूपमा लिन पनि पर्दैन। त्यसकारणले यो समय आउला सरोजजी, हामी त्यति निराश हुन जरुरी छैन। अहिले डायस्पोरा साहित्य निकै फस्टाउँदो छ। नेपाली कथाहरू, नेपाली किताबहरू अङ्ग्रेजी लगायतका विभिन्न भाषाहरूमा अनुवाद हुने क्रम पनि सुरु भएको छ। यसले एउटा उज्यालो घामको किरण चाहिँ देखा परेको छ। सम्भवतः भोलिका दिनहरूमा यसले निकै ठुलो दायरा निर्माण गर्न सक्छ भन्ने चाहिँ लाग्छ।
अब समयको पाबन्दीले गर्दा हामी यो बसाइलाई धेरै लम्ब्याउन पनि सक्दैनौँ, तर यो छोटो बसाइमा प्रश्नहरू त धेरै थिए, तर पनि समयको पाबन्दीले गर्दा यो संवादलाई छोट्याउनु पर्ने बाध्यता पनि छ। अब जाँदा जाँदै फेरि म तपाईँको पछिल्लो कृति कथा सङ्ग्रह दहाडमै फर्किन चाहन्छु। यो कथा सङ्ग्रह लेखिसकेपछि प्रकाशनको चरणमा आइसकेर विमोचनमा पुगिसक्दाखेरिको चरणमा चाहिँ लेखनमा जुन यथार्थ र प्रतीकवादलाई जसरी प्रयोग गरिन्छ त्यो गर्दै गर्दाखेरि अब सर्जकले जस्तै तपाईँमा एउटा फेरि दबाब पनि छ, एकचोटि राष्ट्रव्यापी कथा प्रतियोगिता मार्फत तपाईँ पुरस्कृत भइसकेको पात्र, तपाईँका कथाहरू त्यही अनुसारका हुन् भन्ने पाठकको अपेक्षा छ। त्यो अपेक्षालाई पुरा गर्ने चुनौती त तपाईँमा छँदैछ। त्यो दबाबले लेखनमा कतिको प्रभाव पार्छ या समग्रमा यो आजको बसाइमा मैले सोध्न छुटाएको कुनै विषय यही प्रसङ्गमा केही छ भने तपाईँको लागि समय।
सरोजजी, अत्यन्तै सुन्दर रह्यो तपाईँसँगको बसाइ, अत्यन्तै छोटो मिठो र मैले भन्नुपर्ने जे जे कुराहरू त्यो मैले भने भन्ने लाग्छ। र त्यो सँगसँगै तपाईँले जोड्नु भएको छ यो कथा लेख्नु निकै एउटा चुनौतीपूर्ण छ। तपाईँले भने जस्तो राष्ट्रव्यापी रूपमा एउटा कथाले जुन एउटा उचाइ प्राप्त गर्यो र त्यही उचाइको सहारामा मैले अन्य कथाहरूलाई पनि अगाडि ल्याउने कोसिस गरेँ र त्यो बाटो मलाई सहज सरल पनि बनाइदिएको छ। र मलाई लाग्छ नेपाली कथा लेखनमा मलाई पाठकहरूले जतिले पढ्नु भएको छ उहाँहरूले मलाई निकै प्रेमले स्वीकार गर्नुभएको छ। सम्भवतः यो कथा पढिसकेपछि मलाई त्योभन्दा पनि बढी प्रेम गर्नुहुनेछ भन्ने मलाई लाग्छ। यद्यपि सबैलाई सबै कथाहरू मन पर्छन्, सबै कथाहरू छुन्छ र सबै कथाहरू उत्कृष्टताको त्यही समान तहमा पुग्छ भन्ने कुराहरू रहँदैन, तर पनि मैले अधिकांश कथाहरूलाई त्यही स्तरमा, त्यही उचाइमा पुर्याएर सम्पन्न गरेको छु र मलाई लाग्छ सबै कथाहरूले नेपाली समाजको माटो, समय र परिस्थितिलाई अँगालेर बसेका छन्। यी कथाहरू प्रत्येक पाठकहरूको हृदय छुन्छन्। त्यहाँ पछाडि मैले ब्लर्बमा लेखेको छु कि यो पढिसकेपछि पाठकहरू स्तब्ध हुनेछन्, उनीहरूले झङ्कृत भएका मस्तिष्कमा हल्लिरहेका हातहरूले यो किताब बन्द गरेर उनीहरू चाहिँ सुस्ताउनेछन्, उनीहरूले सुस्कारा छोड्नेछन् भनेर मैले भनेको छु। साँच्चीकै यो कथाहरू लेख्दै गर्दाखेरि थुप्रै रातहरू म अनिदो बसेको छु। यो अनिदो लेखनको लागि होइन कि ती पात्रहरूले मलाई झकझकाएर, ती पात्रहरूले भोगेका पीडाहरूको चाहिँ मलाई हल्लाएर र थुप्रै थुप्रै पात्रहरूले मलाई रुवाएका छन्। र सम्भवतः अहिले जतिले पढिरहनु भएको छ, पहिलो कथामै थुप्रै पाठकहरूले आँसु झार्नु भएको छ, थुप्रै पाठकहरू हृदय विदारक स्थितिमा मलाई म्यासेजहरू गरिरहनु भएको छ। त्यसकारणले मलाई लाग्छ यो कथाले, यो पुस्तकले थुप्रै थुप्रै पाठकहरूको मन जित्न सफल हुनेछ भन्ने मलाई विश्वास छ। र यो कार्यक्रममा बोलाइदिनु भयो सरोजजी, मलाई धेरै धेरै धन्यवाद दिन मन लाग्छ तपाईँलाई। र यो ऐतिहासिक स्टुडियोमा बसेर मेरा दुई चार शब्द बोल्ने अवसर पनि दिनुभयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद सरोजजी।
हजुर, व्यस्तताका बीच महत्त्वपूर्ण समय उपलब्ध गराएर राजधानी आएको मौकामा यो रेकर्ड गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सरोजजी, धन्यवाद।
हवस्, अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि एवं कथाकार नवीन अभिलाषी। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।